यो भाटभटेनी फोर्नेमा चाहिँ काङ्ग्रेस सहमहामन्त्रीको छोरा भनेर लाउनु भयो नि,
अब पहिले त्योभन्दा 4 दिन अगाडि नै हाम्रो प्रतिनिधि सभाकै सदस्य अमरेश कुमार सिंहले कान्तिपुरको हेडलाइनर्समा खुलेर आफ्नो कुरा भनिसक्नु भएको छ।
भनेको उहाँले भनेकै आधारमा तपाईँले लाउनु भएको आरोप हो,
होइन, ल सांसदले, प्रतिनिधि सभाको सदस्यले सार्वजनिक सञ्चार माध्यममा भनेको 4-4 दिनसम्म कसैले प्रतिवाद नगरेपछि त्यो कुरा प्रमाण होइन, आरोप होइन नि, त्यो कुरा प्रमाणित गर्नु पर्यो।
अनि तपाईँले आरोप लाउनु भयो। जम्मा जम्मी त्यत्तिको आधारमा हो।
नेपालमा सरकारै छैन अहिले। नेपालको सरकारको वैधानिकता समाप्त भइसकेको छ,
राष्ट्रिय स्वतन्त्र पार्टीप्रति यसका सभापति प्रार्थी दमन गरिराख्ने, प्रतिशोध साँधिराख्ने, षड्यन्त्र गरिराख्ने काम चाहिँ गरिरह्यो र आफू र आफूलाई बचाउने काम चाहिँ गरिरह्यो।
हामी यति पोजिटिभ भइसकेपछि सिङ्गो संसद नै पोजिटिभ छ, सरकार पोजिटिभ छ, पार्टीहरू पोजिटिभ छन् भने उहाँहरूले फेरि दबाबमूलक कार्यक्रम गरिराख्नुपर्ने आवश्यकता देखिँदैन।
भ्रष्टाचार संस्थागत भइरहेको छ, गभर्नर नियुक्ति भएको छैन, करोडौँको तपाईँको डिलिङ भइराखेको छ। यस्तो प्रकारको भ्रष्टाचार त हामीले सतहमै देखेको छौँ, चौतर्फी घेराबन्दीमा छ। त्यसकारणले यो सरकार ढाल्ने भनेको होइन, यो सरकार आफै भाँचिन्छ।
शिक्षा मन्त्रीलाई बर्खास्त गरेर शिक्षकलाई दमनै गर्नको लागि यो सरकारले नयाँ मन्त्रीलाई अपोइन्ट गरेको छ र हिजो एकातिर वार्ताको नाटक रचिरहने र अर्कोतिर शिक्षकहरूलाई दमन गर्ने काम गरेको छ।
27-27 दिनसम्म विद्यालयमा पढाउने चाहिँ बौद्धिक वर्ग समुदाय शिक्षकहरू चाहिँ सडकमा छन्, उहाँहरूलाई विश्वस्त पार्ने वार्ता खोइ सरकारले वार्ता गरेको? खालि औपचारिकता भए केही पनि छैन र एक ठाउँ गएर एक थोक बोल्ने, अर्को ठाउँ गएर अर्को थोक बोलेर झन् चाहिँ आश्वस्त पार्नेतिर भन्दा पनि झन् चाहिँ आशंका गर्नेतिर गएर हिजोसम्म आइपुग्दाखेरि त निसंशतापूर्वक चाहिँ दमन गरेर शिक्षकलाई, गुरुवर्गलाई लाठी र पानीको फोहराले निकै अपमानित प्रकारको व्यवहार गरियो, जुन कुरा चाहिँ दुर्भाग्यपूर्ण छ।
राजनीतिक स्वार्थ पुरा गर्नको निम्ति भड्काउन खोजिरहेका छन्। हिजोको घटना राजनीतिक स्वार्थ पुरा गर्न भड्काउने खालको देखिन्छ।
बजेट ठिक भएन भन्ने, फेरि राम्रो रिजल्ट आउँदैछ भन्ने, के कार्यान्वयन गर्दै हुनुहुन्छ त उहाँ? नैतिक रूपले पनि अर्थमन्त्रीको रूपमा बस्न मिल्दैन। बजेटको विरोध गर्ने अनि फेरि अर्थमन्त्री भएर भइराख्ने, विरोध कार्यान्वयन बजेट कार्यान्वयन नगर्ने अनि अर्थमन्त्री भइराख्ने, त्यो पनि बेठिक कुरा हो।
त्यतिखेर पनि सरकार थियो, त्यहाँ भएका मागहरूमध्ये सरकारले चाहिँ के गरेको छ भने त्यहाँ सम्झौता गरेको छ। सरकारले गरेका जति पनि सम्झौताहरू छन्, अहिले देशमा चाहिँ के भएको छ भने एउटा विश्वासको पनि सङ्कट आएको छ। सम्झौता गर्ने अनि त्यसपछि त्यसलाई लागू नगर्ने, अनि त्यसपछि सहमति गर्ने, त्यसमा चाहिँ लागू नगर्ने।
हाम्रो त बारम्बार अनुरोध छ, पूर्व शिक्षा मन्त्रीहरूले बारम्बार भन्नुभएको छ, यहाँहरू दलको छायाभित्र सबैभन्दा सम्मानित पेसा सम्हाल्दै हुनुहुन्छ, तर यहाँहरू दलको छायाभित्र दलको झन्डामुनि बस्नुभयो भने यहाँहरूले प्राप्त गर्ने यो दमन बाहेक अरू केही हुन सक्दैन। उनीहरूको उपयोग बाहेक यहाँहरू केही हुन सक्नुहुन्न।
मेरो सन्दर्भमा म पनि पर्यटन मन्त्री, 40औँ पर्यटन मन्त्री हुँ। पुस 17 गते 79 सालको पुस 17 गते एयरपोर्टको उद्घाटन भयो। म माघको 3 गते मन्त्री भएँ। त्यो 12 हातको टाँगोले मसँग छुँदैन,
भनेपछि तपाईँलाई चाहिँ केही पनि फरक पर्दैन, त्यो जुन घोटालामा चाहिँ तपाईँको नाम समावेशै हुन्न भन्नेमा ढुक्क हुनु।
त्यो म केही संलग्न छैन।
जस्तो कर्मचारीको नाम आउँदै गर्दाखेरि नीतिगत रूपमा जसले नेतृत्व गर्नुभएको थियो उहाँहरूको चाहिँ नाम कहीँ कतै छैन के, खालि यो कर्मचारीलाई तान्ने मात्रै।
होइन, एउटा यो बलियो आधार एउटा भयो यो प्रतिवेदन।
हजुर,
अब यसमा चाहिँ सशक्त रूपले संवैधानिक रूपमै रहेको अख्तियार छ नि त, उसले छानबिन गर्नुपर्छ, सत्य तथ्य बाहिर ल्याउनुपर्छ। अस्ति मैले एउटा मिडियामा भनेको छु, ठुला माछाहरू समुद्रमा पौडी खेल्ने, साना माछाहरू तेलमा फ्राई हुनुको निम्ति तयारी हुने जस्तो नेपालमा जहिले पनि हुन्छ। अनि अर्को पनि हुन्छ नेपालमा, खुवाउनेहरू गधा हुनुपर्ने, खानेहरू महान महापुरुष हुनुपर्ने, यसको अन्त हुनुपर्छ। यहाँ ठुल्ठुलो माछा पनि जोडिएको छ।
जस्तो यो पछिल्लो समय विगत एक महिनादेखि शिक्षकहरू सडकमा छन्। हिजो सरकार र शिक्षकहरूबीच जुन खालको हिंसात्मक गतिविधि भयो यसलाई तपाईँले कसरी निहाल्नु भएको छ?
नेपालमा सरकारै छैन अहिले। नेपालको सरकारको वैधानिकता समाप्त भइसकेको छ। यसले आफ्नो अभिभावकत्व पनि गुमाइसकेको छ। यदि अभिभावकत्व तपाईँको चाहिँ आफूलाई बोध हुन्थ्यो भने यो सरकारले सबै पक्षसँग छलफल गरेर एउटा समाधानको बाटोमा जान्थ्यो। अदालतले नै 3 दिनभित्रमा यसलाई निष्कर्ष दिएर शिक्षकहरूलाई घर फर्काऊ, डाक्टरहरूलाई हस्पिटल फर्काऊ भनिसकेको स्थितिमा पनि सरकारले यो 26 दिनमा दमनको बाटो अख्तियार गरेको छ। त्यसकारणले सरकारले यो सबै कुरा गुमाएको छ, अभिभावकत्व ग्रहण गर्न सकेको छैन।
जस्तो तपाईँहरूले चाहिँ
यो उहाँहरूमाथि दमन यो आपत्तिजनक छ, लोकतन्त्रको विपरीत छ।
हजुर, जस्तो यो पछिल्लो समय केही समय अगाडि गीत चर्चित थियो, अहिले तपाईँहरूले त्यही गीतलाई चाहिँ ढल्यो ढल्यो, अब सरकार चाहिँ ढल्यो भनेर गाउँदै गर्दाखेरि सडक सदनमा त्यो खालको कुराहरू राख्दै गर्दाखेरि अहिले त्यस्तो देखिएन। फेरि तपाईँहरूलाई चाहिँ त्यो मोह भएर हो, सरकारको मोह भएर?
सरकारको मोह भएर होइन, सरकार चौतर्फी घेराबन्दीमा छ। एकातिर सहयात्री काङ्ग्रेसभित्र पनि धेरै ठुलो विरोध छ, अर्कोतिर अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा यो समाप्त भइसकेको छ। आर्थिक रूपले हेर्ने हो भने ग्रे लिस्टमा चढी नै सकेको छ। डेलिभरीको कुरा गर्यो भने शून्यता छ। भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने गाउँ गाउँसम्म भ्रष्टाचार संस्थागत भएर गएको छ। अहिले यो बजेट भाषण अब आउँदैछ, गाउँ गाउँमा इन्जिनियरहरूले फोन गरेर कुन योजनामा कति बजेट हाल्ने भनेर गाउँका जान्ने मान्नेलाई फोन गरेर प्रतिशतको कुरा गरिराखेको छ। त्यहाँसम्म भ्रष्टाचार संस्थागत भइरहेको छ। गभर्नर नियुक्ति भएको छैन, करोडौँको तपाईँको डिलिङ भइराखेको छ। यस्तो प्रकारको भ्रष्टाचार त हामीले सतहमै देखेको छौँ, चौतर्फी घेराबन्दीमा छ। त्यसकारणले यो सरकार ढाल्ने भनेको होइन, यो सरकार आफै भाँचिन्छ।
जस्तो मेरो एउटा प्रश्न नि, अन्तिम प्रश्न, तपाईँले केही दिन अगाडि सामाजिक सञ्जालमा खास गरी धरानका मेयर हर्क साम्पाङलाई इङ्गित गरेर एउटा स्ट्याटस लेख्नु भएको थियो। धरानमा चाहिँ विमानस्थल बनाउने कुरामा यो नीतिगत कुरा हो, त्यहाँ आवश्यक नदेखिसके पछाडि बनाउन सकिएन, पहल गर्न सकिएन, तर कसैले त्यसलाई चुनावी नारा बनाएर चाहिँ एक किसिमको त्यो खालको ऊ गरे, राजनीति गरे भन्दै गर्दाखेरि त्यहाँ विरोधाभास देखिन्थ्यो कि
विरोधाभास छैन, मेरो स्पष्टै छ, म कहिले विरोधाभासपूर्ण बोल्दिनँ।
तपाईँले पनि पहल चाहिँ गर्नुभएको होइन,
अब त्यो मैले हर्क साम्पाङजीलाई इङ्गित गरेर भनेको पनि होइन। जहिले पनि चुनाव आइसकेपछि एयरपोर्ट बनाउने भनेर विभिन्न मान्छेहरू घुमाएर, मिडिया घुमाएर मान्छेलाई जसरी भ्रम पारिन्थ्यो धरानमा एयरपोर्ट बनिँदैन भन्ने कुरा चाहिँ वैज्ञानिक सर्वेद्वारा मैले त्यसलाई सदाको निम्ति अन्त गरिदिएँ। त्यो प्राविधिक रूपले पनि, व्यावसायिक रूपले पनि, सबै रूपले तपाईँको बेठिक छ। देशलाई फेरि अर्को 10 अरब ऋण थोपार्नु हुँदैन, जनताको थाप्लोमा ऋण थप्नु हुँदैन। त्यस कारणले धरानमा अब एयरपोर्ट बन्दैन भन्ने कुरा चाहिँ मैले क्लियर गरेँ, मैले भनिदिएको हो।
तर मेयर साहब त अझै पनि लागिराख्नु भएको छ,
तर मलाई दुःख छ कि धरानमा एयरपोर्ट मलाई बनाउनु मन थियो, तर मेरो मनले हुँदैन त्यो। देशको विकास गर्ने भन्ने कुरा छुट्टै कुरा हो, आफ्नो मनले खुसी गर्दाखेरि देश आज यस्तो भएको हो।
उहाँले चाहिँ पहल गर्दै हुनुहुन्छ यद्यपि होइन।
उहाँले आफ्नो क्षेत्रमा राम्रो होस् भन्ने त सबैलाई लागि नै हाल्छ, तर आम रूपमा हामीले देशलाई हेर्नु पर्यो
यो जस्तो नि तपाईँहरूले जुन 10 वर्ष जनयुद्ध भने, जनयुद्ध पछाडिको परिवर्तनलाई हेर्ने हो भने होइन, जुन हिसाबले जनताले अपेक्षा गरेको थिए त्यो अपेक्षा चाहिँ पुरा हुन नसकेको अथवा भनौँ अलिक बढी अपेक्षा थियो, यद्यपि त्यो हुन सकेन भन्ने खालको गुनासो सुन्न सकिन्छ। र मत परिणाम हेर्ने हो भने तपाईँहरू 64मा सबैभन्दा ठुलो दल अहिले 32 सिटमा खुम्चिनु परेको छ। माओवादीको ओह्रालो लाग्ने गति कहाँबाट सुरु भएको?
होइन। पार्टी कहाँसम्म ओह्रालो लाग्छ त्यो हाम्रो सहायक कुरा हो, देश ओह्रालो लाग्नु हुँदैन। पार्टीलाई तपाईँको धितो राखेर पनि कहिले कहिले लिडरले देशको निम्ति निर्णय गर्नुपर्छ भन्ने त इतिहासले प्रमाणित गर्दै आएको छ। त्यो गिरिजाको सन्दर्भमा पनि होस्, चाहे यो हाम्रो पार्टी प्रचण्डसँग सम्बन्धित पनि होस्। 10 वर्ष संविधान बनाउनुमा लाग्यो, 10 वर्ष कार्यान्वयनतिर लाग्यो र अहिले अपेक्षा अनुसार विकास हुन सकेको छैन। तर गणतन्त्रकै प्रसाद स्वरूप यतिका धेरै क्यामेराको अगाडि म एउटा किसानको छोरा पनि बोल्ने अवसर प्राप्त गरेको छु। तपाईँ किसानको छोराहरू सिधै यो संसद भवनको अगाडि आएर क्यामेरा तेर्साउने अधिकार प्राप्त गर्नुभएको छ।
पास पनि त खोसिन्छ,
त्यस कारणले
प्रश्न गर्दा पास पनि खोसिन्छ।
त्यो कहिले कहिले व्यक्ति विशेषको अहङ्कार चढ्दाखेरि, पारो चढ्दाखेरि, अहङ्कारको पारो चढ्दाखेरि त्यस्तो भएको होला, तर त्यो लोकतन्त्रमा त्यो विजय हुँदैन।
त्यो त मेरो प्रश्न, गणतन्त्र स्थापना पछाडि पहिले राजा थिए, अहिले तपाईँहरू जस्ता महाराजा हुनुहुन्छ भन्ने चाहिँ जनतामा आक्रोश छ कि, त्यही भएर त अहिले
अनि महाराजा भए या तपाईँ प्रश्न सोध्नु सक्नुहुन्छ?
महाराजालाई पनि सोधिन्छ, तपाईँहरूले पनि सोध्नु भएको हो नि, विगतमा राजालाई सोध्नु भएन र?
महाराजालाई तपाईँले प्रश्न सोध्ने त होइन, महाराजलाई आँखा मात्रै जुझाउनु भए बापत तपाईँलाई जेलमा ठोकिसक्छ कहाँ महाराज?
हिजो मदन भण्डारीले खुला च्यालेन्ज गर्नुभएको।
तर यो हो कि सुन्नु, तर यो हो कि हामी देखिने गरी सच्चिनुपर्छ। जनतामा भएको असन्तुष्टिको अचुक ब्रह्मास्त्र भनेको नै हामी देखिने गरी सच्चिनुपर्छ भन्ने चाहिँ सत्य हो।
धन्यवाद।
हस्, धन्यवाद।
विद्यालय शिक्षा ऐन र अन्य केही आफ्ना सेवा सुविधाको बारेमा माग राखेर विगत 27-28 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहनु भएको छ र यो आन्दोलनको क्रममा हिजो केही अप्रिय घटनाहरू पनि घटे, त्यसप्रति म दुःख व्यक्त गर्दछु र शिक्षकहरूको आन्दोलन सभ्य हुनुपर्छ, शान्तिपूर्ण हुनुपर्छ र स्वयं उहाँहरूले पनि शान्तिपूर्ण आन्दोलन भन्नुभएको छ। तर हिजो जे जस्तो ढङ्गले तर जसको कारणले भए पनि अप्रिय घटना घटेको छ, त्यसमा सबैले सचेत हुनको निम्ति पनि म आग्रह गर्न चाहन्छु। र शिक्षक महासङ्घले राखेका मागहरूको सन्दर्भमा तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईजीले धेरै मेहनत गरेर उहाँहरूलाई वार्तामा पनि बोलाउनु भयो। दुई पटक तीन पटक औपचारिक ढङ्गले वार्ता नभए पनि अनौपचारिक ढङ्गले उहाँहरूसँग त्यति बेला नै पनि वार्ता भयो। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि आफ्नै निवासमा उहाँहरूलाई भेटघाट गर्नुभयो। त्यस क्रममा विद्यालय शिक्षा विधेयक छिटो संसदबाट अगाडि बढाउने सहमति भएकै छ र अहिले विद्यालय शिक्षा विधेयक संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलमा छ र उपसमितिका मान्यज्यूहरूले मेहनत गरिकन अब लगभग टुङ्ग्याउने ठाउँमा पुग्नु भएको छ। केही दिनको प्रयत्न पछाडि त्यो उपसमितिबाट टुङ्गिन्छ र समिति मार्फत प्रतिनिधि सभामा आउँछ। मेरो विचारमा यो महिनाभरिमा, बढीमा मैले भनेको बढीमा यो महिनाभरिमा विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा आउनेछ र प्रतिनिधि सभाले छलफल गरेर त्यसलाई पारित गर्छ र राष्ट्रिय सभामा पठाउँछ र राष्ट्रिय सभाले पनि छिटो छरितो माध्यमबाट त्यो विधेयकलाई अगाडि बढाउँछ र यो बर्खे अधिवेशन नसकिँदै त्यो विधेयक चाहिँ कानुनको रूपमा आउँछ। म शिक्षक साथीहरूलाई त्यसमा आश्वस्त गर्न चाहन्छु। त्यसपछि उहाँहरूको मुख्य माग त त्यही नै हो, विधेयकको सन्दर्भमा हो। अब प्रधानमन्त्रीसँग, तत्कालीन शिक्षा मन्त्रीसँग र अहिले रघुजी पन्तजी शिक्षा मन्त्री भइसकेपछि पनि उहाँले वार्ताको निम्ति आह्वान गर्नुभयो, वार्ता पनि भयो। कतिपय कुराहरू टुङ्गिन बाँकी छन्। उहाँहरूका 5-6वटा विषय संवेदनशील विषय हुन्, त्यस विषयप्रति हामी गम्भीर छौँ। अब विशेष गरी उहाँहरूको वरीयताक्रम मर्यादाक्रम मिलाउने कुराहरू, ग्रेड मिलाउने कुराहरू, अस्थायी शिक्षकहरूको चाहिँ यो विधा सुविधाहरू मिलाउने कुराहरू, त्यसपछि सामाजिक सुरक्षा कोषमा उहाँहरूलाई आबद्ध गर्ने विषयहरू, दुर्गम भत्ताको व्यवस्था गर्ने कुराहरू, स्वास्थ्य उपचारमा उहाँहरूलाई विशेष व्यवस्थापन गर्ने कुराहरू यो नेपाल सरकारले पुरा गर्छ नै, यो गर्ने कुरा नै भएको छ। त्यस्तै इसिडी शिक्षकहरू, बाल शिक्षकहरू, बाल क्लासमा पढाउने शिक्षकहरूको सेवा सुविधा जो अहिले अत्यन्तै न्यूनतम छ, त्यसलाई सम्मानजनक बनाउनुपर्छ भन्ने कुरामा पनि हाम्रो पार्टीको समर्थन छ, सरकार पनि त्यसमा पोजिटिभ नै छ। भनिसकेपछि यी लगभग मिलेकै कुराहरू छन्। अब मेरो भनाइ यति छ कि शिक्षक महासङ्घका साथीहरूलाई अब सरकारसँग सार्थक वार्तामा बस्नु पर्यो। अब कतिपयले यसलाई राजनीतिक स्वार्थ पुरा गर्नको निम्ति भड्काउन खोजिरहेका छन्। हिजोको घटना राजनीतिक स्वार्थ पुरा गर्न भड्काउने खालको देखिन्छ। शिक्षक साथीहरूले राजनीतिक बहकावमा नलागिकन सामुदायिक हक हितको निम्ति आफ्ना कुराहरू अगाडि बढाउने र सरकारसँग एउटा सहमति र समझदारी कायम गर्दै ऐन त आउँछ नै, मैले भनिहालेँ, ऐन छिटोभन्दा छिटो ल्याउने कुरामा हामी सबै प्रतिबद्ध नै छौँ। ऐन छिटो आउँछ। उहाँहरूका सेवा सुविधा पनि अहिलेको हाम्रो मुलुकको अर्थतन्त्र, मुलुकको ढुकुटीले धान्ने गरी उहाँहरूलाई सेवा सुविधा बढाउनुपर्छ। शिक्षक भनेको सम्मानित पेसा हो, उहाँहरू चाहिँ मुलुकलाई एउटा बाटो देखाउने मान्छे हो, त्यसैले उहाँहरूको इज्जत हुनुपर्छ, प्रतिष्ठा हुनुपर्छ भन्ने कुरामा हामी सबै सहमत छौँ। हामी यति पोजिटिभ भइसकेपछि सिङ्गो संसद नै पोजिटिभ छ, सरकार पोजिटिभ छ, पार्टीहरू पोजिटिभ छन् भने उहाँहरूले फेरि दबाबमूलक कार्यक्रम गरिराख्नुपर्ने आवश्यकता देखिँदैन। त्यसकारणले सरकारसँग सहमति कायम गर्दै विद्यालय फर्कन, विद्यालयको भर्ना अभियान अगाडि बढाउन, एसईको उत्तर पुस्तिका परीक्षण गर्न अनि 12 कक्षाको परीक्षालाई पनि नियमित रूपमा अगाडि बढाउन म शिक्षक साथीहरूलाई आह्वान गर्दछु।
तथापि सरकारले पहल गरिरहेको छ, तथापि शिक्षकहरू चाहिँ अहिले एसईको परीक्षा कपी जाँच गरिरहनु भएको छैन। 12को इक्जाम एकचोटि सरिसकेको छ, अर्को 21 गतिलाई सारिएको त्यहाँ चाहिँ त्यो डेटमा पनि होला, त्यो सम्भव।
त्यसकारणले
यो अडान कतिको जायज छ?
मैले शिक्षक साथीहरूलाई भने कि उहाँहरूका अधिकांश कुराहरूप्रति सरकार पोजिटिभ छ, सकारात्मक छ, संसद सकारात्मक छ, राजनीतिक दलहरू सकारात्मक छन् भने उहाँहरूले अब कसको निम्ति दबाब दिइरहनु भएको छ? जसलाई दबाब दिनुपर्ने उनीहरू त पोजिटिभ छन्। शिक्षकहरूको मागप्रति ऐक्यबद्धता जनाइरहेका छौँ, हामी सबैले ठिक छ तपाईँहरूको कुरा अगाडि बढाउँछौँ भनिरहेका छौँ भने अब कसका निम्ति दबाब दिने? होइन, दबाब दिनुपर्ने आवश्यकतै देखिँदैन। दबाब दिनेहरूले त काम त गरिरहेका छन् त।
हैन, ऐन अगाडि बढ्दैछ। बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म उपसमितिको मान्यज्यूहरू बसेर ऐनको बारेमा दफा दफामा छलफल गरिरहनु भएको छ। अहिले नियुक्त हुनुभएको मन्त्रीजी त्यसमा लागिरहनु भएको छ। अर्थमन्त्रीजी, गृहमन्त्रीजी स्वयं बसेर शिक्षकहरूसँग कुरा गर्नुभएको छ। प्रधानमन्त्री स्वयंले कुराकानी गर्नुभएको छ। अब प्रधानमन्त्रीभन्दा माथि कहाँ छ त कुरा गर्ने ठाउँ? छैन। त्यस टुप्पैमा उहाँहरूले कुरा गरिसक्नुभयो, तर टुप्पो पनि उहाँहरूसँग पोजिटिभ छ भने उहाँहरू अब एउटा सहमति गरेर अघि मैले भनेको इसिडी यो चाहिँ एससीको उत्तर पुस्तिका जाँच गर्ने, 12 कक्षाको चाहिँ 21 गतेदेखिको परीक्षा चलाउने, विद्यालयको भर्ना अभियान ढिलो भइसक्यो त्यसलाई अगाडि बढाउने, शैक्षिक क्रियाकलाप सुचारू गर्ने, यो दिशामा उहाँहरू जानुपर्छ। अब कतिपय मागहरू किस्ता किस्तामा पनि पुरा हुन्छ। कतिपय अब यो आर्थिक वर्षको बजेटमा आउँछ, बजेटमा सम्बोधन गर्नुपर्ने कुरा छन्, ती त्यहाँ हुन्छन्। कतिपय कुराहरू वार्षिक ढङ्गले हामीले सेवा सुविधा थप्दै लानुपर्ने हुन्छ, त्यो आउने वर्षमा पनि हुन्छ। यो क्रमबद्ध ढङ्गले हुँदै जाने कुरामा अब शिक्षक साथीहरूले धेरै अर्गनाइज गर्ने, धेरै अडान राखिरहनु पर्नेको औचित्य मैले देख्दिनँ।
सरकारलाई भन्दा पनि विशेष गरी शिक्षकहरूलाई सडकमा ल्याउने काम र 27 दिनदेखि सडकमा सुकाइराख्ने काम र हिजो त दमन पनि गर्ने काम किन गर्नु पर्यो सरकारले? सरकार अविच्छिन्न उत्तराधिकार हो। विगतमा सरकारले गरेका सम्झौता कार्यान्वयन गर्न सक्दैन थियो भने, शिक्षकहरूलाई सँग गरेको सम्झौता कार्यान्वयन गर्न सक्दैन थियो भने किन गर्यो? र गरेको सम्झौता गर्न सक्दैन भने यो कारणले गर्न सक्दैन भनेर भन्न सक्नु पर्यो स्पष्ट। र शिक्षकहरूले राखेका माग, वृत्ति विकाससँग जोडिएर राखेका माग र समग्र शिक्षा सुधारको लागि भन्दा पनि विशेष गरी शिक्षकहरूको वृत्ति विकासमा उहाँहरूको बेसी माग छ। सङ्घीय शिक्षा ऐनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अथवा सबैभन्दा धेरै संशोधन परेको, यो विधेयकमा सबैभन्दा धेरै संशोधन परेको 1700 भन्दा बेसी संशोधनमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट यी मागहरू, विशेष गरी शिक्षकहरूले उठाइरहेका मागहरूलाई सम्बोधन हुने गरी हामीले संशोधन राखेका छौँ। र हामीले त बारम्बार भनेका छौँ, राष्ट्र ढुकुटीबाट, राज्यको ढुकुटीबाट, जनताले तिरेको करको ढुकुटीबाट, करबाट तलब सेवा सुविधा लिने कर्मचारी र विशेष गरी शिक्षकहरूलाई दलीय झन्डा नबोकाउनुहोस् यहाँहरूले, र उहाँहरूलाई त्यो दलीय झन्डाभन्दा निकै माथि उठाएर र अझ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त सबैभन्दा सम्मानित पेसा बनाऊ यो शिक्षण पेसालाई, र गुरुहरूलाई त्यस्तो जिम्मेवारी दिउँ, त्यस्तो सम्मान दिउँ ताकि त्यो सम्मानको कारणले पनि उनीहरूले आफ्नो जिम्मेवारी भुल्न नसकुन्। त्यो पाटोबाट हामीले शिक्षण पेसालाई सम्मानित बनाउनुपर्छ र शिक्षकहरूको मागलाई मात्र होइन, शिक्षकहरूको समग्र वृत्ति विकासलाई सबैभन्दा समुन्नत र सबैभन्दा माथिल्लो तहको सम्मान दिएर हामीले उहाँहरूका चाहिँ धेरै कुराहरू पुरा गर्नुपर्छ भन्ने कुरा हामीले बारम्बार राखिरहेका छौँ। तर हिजो सरकारले आफ्नो मन्त्रीलाई बर्खास्त गरेर शिक्षकको तर्फबाट उसका शिक्षकका मागहरूमा 7 बुँदे बनाएर एक किसिमले सम्बोधन गर्ने गरी, त्यसको हल निकाल्ने गरी तयारी गरिराख्नु भएकी शिक्षा मन्त्रीलाई बर्खास्त गरेर शिक्षकलाई दमनै गर्नको लागि यो सरकारले नयाँ मन्त्रीलाई अपोइन्ट गरेको छ। र हिजो एकातिर वार्ताको नाटक रचिरहने र अर्कोतिर शिक्षकहरूलाई दमन गर्ने काम गरेको छ। यसको घोर भर्त्सना गरेका छौँ हामीले।
60 जनाभन्दा बढी घाइते हुनुभएको छ, एकजना पत्रकार पनि हुनुहुन्छ हिजो।
योभन्दा दुर्भाग्य के हुन सक्छ? कस्तो घमण्ड हो यो सरकारलाई। दमनबाट हल निस्किन्थ्यो भने हिजो त्यो निरङ्कुश राणा शासनसँग लड्दै गर्दाखेरि भएको दमन सम्झिनु पर्दैन र त्यसपछि पनि व्यवस्था परिवर्तनमा निरङ्कुश अरू व्यवस्थासँग लड्दै गर्दाखेरिको दमन सम्झिनु पर्दैन र त्यही दमन विरुद्ध लडेर आज व्यवस्था परिवर्तन गरेर सरकार सञ्चालन गरिरहेकाले फेरि दमन गर्दै गर्दाखेरि जनताले स्वीकार दिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको घोर भर्त्सना छ यसमा।
यो जुन तपाईँ चाहिँ अब प्रतिपक्षमा हुनुहुन्छ, तर प्रतिपक्षको भूमिका ननिभाइकन यति मात्रै भनिदिनुहोस् कि अहिले जुन यो शिक्षकहरू आन्दोलनमा आउनु भएको छ, एउटा विद्यालय शिक्षा ऐन त छँदैछ, त्यो त अब तपाईँहरूको काम हो, तपाईँहरूले दिनुहुन्छ, त ढिलो चाँडो होला, तर जुन अरू जुन माग मुद्दाहरू छन् नि प्रतिपक्षको तर्फबाट नभइकन एउटा स्वतन्त्र रूपमा चाहिँ पुरा हुन गर्न सक्छ कि सक्दैन सरकारले चाहिँ, यति भनिदिनुहोस्।
केही मागहरू शिक्षकको तर्फबाट राखेका केही मागहरू सरकारले भएको मौजुदा कानुनबाट पनि सम्बोधन गर्न सक्छ। केही अर्थसँग जोडिएका कुराहरू कानुन बनाएर मात्र गर्न सक्छ, तर अधिकांश मागहरू सरकारले मौजुदा कानुनबाटै गर्न सक्छ। सरकारले इच्छा शक्ति मात्र नदेखाएको। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने सरकारले अथवा सरकार सञ्चालनमा रहेका दलहरूले शिक्षकहरूलाई पनि दलीयकरण गरेका छन् र राजनीतिक रूपमा उपयोग गरेका छन्। यहाँनिर फरक फरक तरिकाले उपयोग गरेका छन्। यहाँ कसले कसको पक्षमा उपयोग गर्यो भनेर चाहिँ प्रश्न सोद्धा उपयुक्त हुन्छ। म राष्ट्रिय स्वतन्त्र पार्टी र म यतिखेर प्रतिपक्षमा रहेर या प्रतिपक्षमा नरहेर कुरा गर्ने भन्दा पनि यी मुख्य तीन राजनीतिक दलले शिक्षकहरूलाई दलीयकरण गरेर कसरी उपयोग गरिरहेका छन् एकअर्का विरुद्ध भन्ने कुरा पनि यहाँ भुल्नु हुँदैन। र हाम्रो त बारम्बार अनुरोध छ, पूर्व शिक्षा मन्त्रीहरूले बारम्बार भन्नुभएको छ, यहाँहरू दलको छायाभित्र सबैभन्दा सम्मानित पेसा सम्हाल्दै हुनुहुन्छ, तर यहाँ दलको छायाभित्र दलको झन्डामुनि बस्नुभयो भने यहाँहरूले प्राप्त गर्ने यो दमन बाहेक अरू केही हुन सक्दैन। उनीहरूको उपयोग बाहेक यहाँहरू केही हुन सक्नुहुन्न। शिक्षकहरू त यति सम्मानित हुनुहुन्छ, यी सबै राज्यका सबै अङ्गहरू सञ्चालन गर्न सक्ने ती क्षमतावान नागरिक बनाउने जिम्मेवारी प्राप्त गरेको हुनुहुन्छ नि। त्यसकारण यहाँहरू दलभन्दा माथि उठिदिनुहोस् र स्वतन्त्र नागरिक भएर, स्वतन्त्र शिक्षक भएर कम्तीमा शिक्षा क्षेत्रमा योगदान गर्ने गरी आफ्ना मागहरू राखिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पूर्ण समर्थन छ र पुनः एकचोटि सरकारले गर्ने दमन, राजनीतिक रूपमा उपयोग गर्ने, आवश्यकता पर्दा उपयोग गर्ने, दुरुपयोग गर्ने र गर्ने दमन सबै विरुद्ध हाम्रो खेद छ। हामीले यसको विरुद्धमा सशक्त रूपमा सरकारलाई खबरदारी गरेका छौँ।
माने चाहिँ यो जुन तपाईँहरू बेला रबि_लामिछानेलाई यो सहकारीको प्रकरणमा पक्राउ गर्दै गर्दा नेपाली काङ्ग्रेसको सांसद माया राईलाई चाहिँ फरार रहेको र उहाँलाई चाहिँ पक्राउ गर्न तत्काल दबाब दिइरहनु भएको थियो। हिजो अस्ति मात्रै उहाँ चाहिँ पक्राउ पर्नु भएको छ। त्यो पक्राउलाई एउटा प्रक्रिया मात्रै लिनुहुन्छ कि साँच्चीकै अनुसन्धान गर्न सरकारले पक्रियो जस्तो लाग्छ यहाँलाई?
यही प्रकरणसँग जोडेर यहाँले प्रश्न उठाइजानुभयो। हामीले त के भनिरहेका थियौँ भनेदेखि सबै सहकारी पीडितलाई कठघरामा उभ्याउनको लागि सरकारले कानुन बनाओस्, भएको कानुनलाई उपयोग गरोस् र वास्तविक सहकारी ठगहरूलाई कठघरामा उभ्याओस् भनेर भनिरहेका थियौँ। तर सरकार आफैले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति यसका सभापति प्रार्थी दमन गरिराख्ने, प्रतिशोध साँधिराख्ने, षड्यन्त्र गरिराख्ने काम चाहिँ गरिरह्यो र आफू र आफूलाई बचाउने काम चाहिँ गरिरह्यो। त्यसैको एउटा उदाहरण हो, बल्ल हिजो 3-4 महिनापछि बल्ल हिजो फरार एकजना सांसदलाई पक्राउ पर्नु पर्यो। त्यसमा पनि सबै नागरिक समाज, सञ्चार जगत, यहाँहरू सबैको खबरदारी पछि मात्र सरकार बाध्य भएको, नभए लुकाइरहन्थ्यो। त्योभन्दा पनि दुःखद कुरो त के हो भने अझ सरकारले सहकारी पीडितको त्यो फसेको पैसा अथवा सहकारीबाट पीडित भएका जनतालाई न्याय दिनुको सट्टामा उनीहरूको घाउमा अझ नुनचुक छर्किने काम गरेको छ, अध्यादेश मार्फत कानुन ल्याएर, प्रतिस्थापन कानुन ल्याएर र वास्तविक सहकारी ठगलाई उन्मुक्ति दिने कानुन बनाएको छ र पीडितले कहिल्यै पैसा फिर्ता पाउने गरी यो कानुनले सम्बोधन गरेको छैन। त्यसकारण हामीले त बारम्बार भनिरहेका छौँ, सरकारलाई खबरदारी गरिरहेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट वास्तविक सहकारी पीडितले न्याय पाउनुपर्छ, उनीहरूको बचत फिर्ता हुनुपर्छ र यति ठुलो पुँजी परिचालन 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको क्षेत्रलाई नियमन गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार भनिरहेको छ। तर सरकार प्रतिशोधमा उत्रिरहेको छ, षड्यन्त्रमा उत्रिरहेको छ, आफूलाई र आफूलाई बचाउने काम गरिरहेको छ, निर्दोष जनतामाथि धुलो छ्याप्ने काम, आँखामा धुलो छ्याप्ने काम गरिरहेको छ र अझ पीडामाथि पीडा थपिरहेको छ।
मैले अन्त्यमा जोड्न चाहेँ मान्यज्यू, यो बजेट अधिवेशन भनेको एउटा महत्त्वपूर्ण अधिवेशन पनि हो। यहाँ चाहिँ बजेटहरू पारित हुने अब समय पनि आइसकेको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ अब कस्तो बजेट चाहिँ आउनुपर्छ र त्यसले सबै समस्याहरूको आर्थिक पाटोलाई चाहिँ हल गर्न सक्छ जस्तो लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, तपाईँको व्यक्तिगत तर्फबाट?
यहाँलाई थाहा छ, यो त्रिशङ्कु पार्लियामेन्ट, हङ पार्लियामेन्ट छ र दुईटा फरक फरक ध्रुवका राजनीतिक दल मिलेर सरकार बनेको छ। त्यसकारण यहाँ बजेटको सिद्धान्तभन्दा पनि दुईटा पार्टीका स्वार्थ बेसी हाबी हुन्छन् र सबै अधिवेशनको उत्तिकै महत्त्व हुन्छ र बजेट अधिवेशनले विशेष गरी आर्थिक रूपमा चलायमान बनाउनको लागि वर्षभरिका खर्चदेखि लिएर आय व्यय सबै कुरा र विकासका गतिलाई अगाडि बढाउने भन्ने पाटोमा काम गर्नुपर्छ भन्ने कुरा हो। तर यथार्थलाई भुलेर यो वर्ष पनि बजेट एकदमै यथार्थभन्दा निकै बाहिर रहेर आउँदैछ, किनकि सरकारको राज्यको ढुकुटीमा प्रत्येक वर्षको यो वर्षको आय भनेको झन्डै झन्डै 13 खर्ब हुनुपर्छ मेरो विचारमा र पुँजी यो चालुगत खर्च पनि 13 खर्बकै हाराहारीमा हुन्छ। भनेको हामीसँग उठेको पैसा जति रेभेन्यू उठेको छ त्यो उठेको पैसाले हाम्रो चालु खर्च धान्न पनि गाह्रो छ र बाँकी आन्तरिक ऋण र बाहिर ऋण लिएर पुँजीगत खर्च गर्ने कुरा गरिरहेको छ र सरकार झन्डै झन्डै 19 खर्बको सिलिङको कुरा गरिरहेको छ। 19 खर्बको सिलिङको कुरा गर्दै गर्दाखेरि यो बाँकी 12-13 खर्बपछि बाँकी रहेको पैसा कहाँबाट ल्याउने भन्ने कुराको पनि सुनिश्चितता गर्नुपर्छ र यथार्थमा रहेर बजेट ल्याउनुपर्छ र त्यो यथार्थमा रहेर ल्याएको बजेटले साँच्चै जनताको दैनिकी महसुस हुने गरी परिवर्तन भएको र सहज भएको महसुस हुने गरी बजेट ल्याइयो भने त्यसले सार्थकता पाउँछ। होइन भने यथार्थता भुलेर फेरि पनि जनतालाई भ्रम छर्ने गरी यतिखेर जेठमा सुरु गरेर असारको अन्तिममा साउनमा बजेट प्रस्तुत गर्दै गर्दाखेरि 19 खर्बको बजेट प्रस्तुत गर्ने र माघको अन्त्यमा पुसको पहिलो हप्ता लुसुक्क सबै बजेट काटेर सबै विकासका नाममा जोडिएका ती खर्च सबै कटाएर फेरि अनि 13-14 खर्बकै मात्र सीमित गर्दै गर्दाखेरि जनतालाई भ्रम छर्ने बाहेक अरू केही हुँदैन। त्यसकारण यथार्थमा रहेर बजेट ल्याउनुपर्छ भन्ने हाम्रो माग छ। धन्यवाद यहाँहरूलाई।
प्रधानमन्त्रीज्यू को कुनै विषयमा निरन्तरता छैन र जिम्मेवारी पूर्ण ढङ्गको अभिव्यक्तिहरू पनि छैन। खासै केही खण्डन गर्नुपर्ने, टिप्पणी गर्नुपर्ने अवस्था छैन।
किनभने उहाँ एकातिर के भन्नुहुन्छ भने चालु वर्षको बजेटको खण्डन गर्नुहुन्छ, अर्कोतिर फेरि मैले आर्थिक रूपले राम्रो प्रगति गर्दैछु, देशलाई ठिक ठाउँमा लाँदैछु भन्नुहुन्छ। बजेट बेठिक हुने, बजेटका नीति कार्यक्रम बेठिक हुने अनि अर्थतन्त्र ठिक हुने कसरी हुन्छ? नीति कार्यक्रम र बजेटले नै गर्ने हो नि। त्यसो हुँदा उहाँ नीति कार्यक्रम र बजेटलाई जुन रूपमा प्रस्तुत गरिएको थियो त्यस स्पिरिटमा उहाँले कार्यान्वयन गर्न तयार हुनु भएन। कि नयाँ नीति कार्यक्रम बजेट ल्याउनु पर्थ्यो, त्यो पनि नसक्ने र भएको बजेट पनि कार्यान्वयन नगर्ने, यस्तो दुविधाको अवस्थामा उहाँ हुनुहुन्छ। त्यति मात्रै होइन, कुन कुनमा चाहिँ स्वार्थ समूहको स्वार्थ पुरा हुन्छ त्यसलाई कार्यान्वयन गर्ने तदारुकताका साथ, जुनमा चाहिँ स्वार्थ समूहलाई फाइदा छैन त्यसलाई त्यसै छोडिदिने खालको उहाँको कार्यशैली देखिएको छ। नयाँ चरणको आर्थिक सुधार गर्ने हामीले नीतिमा भन्यौँ, बजेटमा भन्यौँ, त्यो कुरा आजको आवश्यकता हो। र चालु वर्षको बजेटले 6% आर्थिक वृद्धिको प्रक्षेपण गरेको थियो र त्यो सम्भव थियो। अहिले 5% भन्दा माथि आर्थिक वृद्धि देखिरहेछ भन्दा सही थियो नि त त्यो बजेट त। बरु यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गरेको भए अझ त्योभन्दा राम्रो हुन्थ्यो। बिचौलियाहरूको स्वार्थ समूहको प्रभावमा नपरेको भए अझ राम्रो हुन्थ्यो। प्रधानमन्त्रीज्यू देशको अर्थतन्त्रलाई गम्भीर रूपले बुझ्नु पनि भएन, त्यसरी लिनु पनि भएन र केही स्वार्थ समूहको प्रभावमा सरकार चल्यो भन्ने हाम्रो निष्कर्ष हो। अर्कोतिर चाहिँ कस्तो देखिन्छ भने अर्थमन्त्रीजीको पनि असाध्यै विरोधाभास, बजेट ठिक भएन भन्ने, फेरि राम्रो रिजल्ट आउँदैछ भन्ने, के कार्यान्वयन गर्दै हुनुहुन्छ त उहाँ? नैतिक रूपले पनि अर्थमन्त्रीको रूपमा बस्न मिल्दैन। बजेटको विरोध गर्ने अनि फेरि अर्थमन्त्री भएर भइराख्ने, विरोध कार्यान्वयन बजेट कार्यान्वयन नगर्ने अनि अर्थमन्त्री भइराख्ने, त्यो पनि बेठिक कुरा हो। कि उहाँले परिमार्जन गर्न सक्नुपर्थ्यो, यो कुरामा परिमार्जन गर्छु भनेर बजेट परिमार्जन गर्न पनि पाइन्छ। त्यो यदि आर्थिक वर्षको बिचमा त्यस्तो चाहिँ जरुरी पऱ्यो भने त्यो पनि आँट नगर्ने, मैले नै ल्याएको बजेट कार्यान्वयन गर्ने, त्यसबाट रिजल्ट पनि राम्रो आयो पनि भन्ने, बजेटको फेरि विरोध गर्ने, स्वामित्व नलिने, त्यो खालको राजनैतिक नैतिकता देखाउनु भएन, त्यो राम्रो भएन अर्थमन्त्रीको पनि। र समग्रमा प्रधानमन्त्रीजीको शैली देशको जिम्मा लिने, जनतासँग संवाद गर्ने भन्दा पनि सबैसँग न्यु खोज्ने, सबैसँग न्यु खोज्ने र सबैतिर चाहिँ अस्तव्यस्त बनाउने र आफ्नो चाहिँ हठमा देशलाई हिँडाउन खोज्ने प्रवृत्ति देखियो। शिक्षक आन्दोलन एक महिना पुग्नला संवाद गर्नुहुन्न, जायज मागहरूको बारेमा उहाँ संवाद गर्न निकास खोज्न तयार हुनुहुन्न, बरु उहाँ दमनको भाषा बोल्दै हुनुहुन्थ्यो। लोकतन्त्र भनेको त संवाद हो। लोकतान्त्रिक सरकार भनेको सरकारवाला या चाहिँ असन्तुष्ट सबै समूहसँग संवाद गर्ने हो, त्यो खालको देखिएन। सबैसँग दमनको भाषा, अहङ्कारको भाषा, दम्भको भाषा गर्ने, तर चाहिँ स्वार्थ समूहको कुरा चाहिँ सर्लक्कै मान्ने, यो खालको विडम्बना छ। त्यसैले प्रधानमन्त्रीजीको नैतिक धरातल सरकारमा रहिराख्ने खालको छैन, सरकारको नैतिक धरातल सरकार सञ्चालन गर्ने खालको छैन।
बानेज्यू,
यसैमा एउटा म तपाईँहरूलाई यसैमा यो प्रधानमन्त्रीलाई सरकारमा बस्ने नैतिक धरातल छैन भन्नुभयो। कङ्ग्रेस सभापति शेरबहादुर देउवा बाहिर भ्रमणमा गएको अवस्थामा चाहिँ उहाँ बाहिरबाट विदेशबाट फर्के लगतै सरकार ढल्छ भनेर तपाईँहरूले हल्ला चलाउनु भयो भनेर तपाईँहरूलाई हल्लाबाज भन्ने एउटा ट्याग पनि दिनुभएको छ। अनि त्यो शेरबहादुर देउवा चाहिँ विदेशबाट फर्किएपछि उहाँहरू चाहिँ अहिले चिसो पानीमा आएर बस्नु भएको छ भनेर तपाईँहरूलाई भन्नु।
अब यो सरकारको बारेमा गुनासो हामीले भन्दा पनि सरकार सञ्चालनको लागि बनाएको संयन्त्रकै सदस्यहरू असन्तुष्ट हुनुहुन्छ सरकारको काममा र प्रधानमन्त्रीको कार्यशैली। यस्तै पर्दा हामी कुनै पनि दिन सरकारबाट फिर्ता हुन्छौँ भनेर कङ्ग्रेसकै वरिष्ठ नेताले भन्नुभएको छ, हामीले भने होइन। हामीले त 84मा कङ्ग्रेस एमाले गठबन्धनको विकल्पमा स्वतन्त्र रूपले आफ्नो नीति कार्यक्रम लिएर हामी जान्छौँ भनेर अभियानमा छौँ, जनताको बिचमा छौँ।
र अहिले पनि सरकार राम्रोसँग चलाउनुहोस् भन्ने हो, हामी प्रतिपक्षमा हामी हुन्छौँ भन्ने हो, तर उहाँहरूको जो शैली देखियो त्यसले सरकार अगाडि जाने अवस्था पनि छैन, नैतिक धरातल पनि छैन, जनताको अपेक्षा, युवाहरूको अपेक्षा अनुसारको कुनै सुधारको, कुनै सर्भिस डेलिभरीको, सुशासन कुनै पनि सम्भावना देखिएको छैन। यसो गर्दा उहाँहरूको नैतिक धरातल पनि, काम गर्ने शैली पनि कुनै पनि रहेको छैन। यो हामीले भनेको होइन, कङ्ग्रेसकै नेताहरू भनिराख्नु भएको छ। आफ्नो गठबन्धन सम्हाल्नुहोस्, हामीलाई किन भन्नुहुन्छ? हामी चिसो तातो पानीको मतलबै छैन, हामी त 84 भनिसकेका छौँ। यद्यपि बिचमा कङ्ग्रेसले विकल्प खोज्यो भने हामी तयार छौँ सहयोग गर्न भनेकै हो। किन तेस्रो ठुलो दल माओवादीले 1.5 वर्ष सरकार चलायो, दोस्रो ठुलो दल एमाले करिब 1 वर्ष सरकार सञ्चालन गर्यो, कुनै उपलब्धि छैन भन्दा ठुलो दलले लोकतन्त्रमा यदि मेरो जनमत अनुसार म विकल्प दिन्छु भन्यो भने हाम्रो समर्थन हुन्छ, तर विकल्प खोज्दै हिँड्नुहोस् भनेर हामी कसैलाई गणितीय खेलको लागि उक्साइ पनि राखेका छैनौँ, भनिराखेका छैनौँ। प्रधानमन्त्री तपाईँ राम्रो गर्नुहोस् नि त, विपक्षले के भन्छन् छोडिदिनु नि त, तर उहाँ भनिराख्नु भएको छैन, गरिराख्नु भएको छैन। उहाँ आफ्नै मनोबल छैन, आफ्नै भिजन छैन, के गर्ने त्यो पनि छैन, के भन्ने त्यो पनि छैन, खालि प्रतिक्रियाको राजनीति गरिराख्नु भएको छ। प्रधानमन्त्री प्रतिक्रियाको राजनीति गर्ने होइन, देशलाई ड्राइभ गर्ने हो। ड्राइभ गर्नुहोस्, शिक्षक आन्दोलनको बारेमा प्रतिक्रिया नदिनुहोस्, समाधान दिनुहोस्। सुशासनको बारेमा प्रतिक्रिया होइन, समाधान दिनुहोस्। अर्थतन्त्रको बारेमा प्रतिक्रिया होइन, समाधान दिनुहोस् न। तपाईँको भिजनमा देश जाओस्, हिँडोस्। प्रतिपक्षले हामी अरू एजेन्डा जहाँ कमी छन् त्यहाँ काम गरौँला। त्यसो हुँदा प्रधानमन्त्रीज्यू प्रतिक्रिया दिँदै हिँड्ने होइन, आफ्नो भिजन, आफ्नो सोच अनुसार काम गर्नुहोस्, जनताको अपेक्षा काम गर्नुहोस्। तर त्यसको लागि प्रधानमन्त्रीज्यू काम गर्न तयार हुनुहुन्न, प्रतिक्रिया दिने र यसो मिडिया स्टन्ट गर्ने, विपक्षी दलका नेताहरूलाई यसो गाली गर्ने, त्यसमै चाहिँ रमाइराख्नु भएको छ। यो दुःखद कुरा हो। धन्यवाद। धन्यवाद।